तपाईँहरू अरुणाचल प्रदेशको ट्रिपको प्लान गर्नु हुँदैछ भने चाहिँ आसाम अरुणाचल border.
Inner line permit चाहिँ भयो ready.
Welcome to Arunachal Pradesh, the land of rising sun. Woo! Arunachal प्रदेशको निचिपी टनल फाइनली दिराङमा नि इन्ट्री भयो।
ल, अहिले ठ्याक्क 6 बजी 36 मिनट गयो। सो हिजो रातिको मेरो स्टे समृद्धि होटल एन्ड लजमा बसेको थिएँ। रुम ठिक छ। सो हेलमेटमा क्यामेरा माउन्ट भइसकेको छ, ब्याग प्याक भइसकेको छ। एउटा ब्याग चाहिँ मैले यहाँभित्र राखेँ है। सो फुल ह्यान्ड रबर रहेछ, ह्याङ्गरहरू पनि छ। अनि वासरुम हिजो पनि देखाएँ तपाईँलाई, ठिक छ। अनि यहाँनिर बेसन, ऐना भएको है। अनि बाहिरको नजारा चाहिँ यस्तो देख्छ। ल, हिजो राति चाहिँ म यो समृद्धि गेस्ट हाउसमा बसेको थिएँ। सो बाइक पार्किङको चाहिँ यहाँ फेसिलिटी छैन है। सो बाइक चाहिँ मैले त्यहाँ पर यहाँ होटलको मालिकलाई भनेर बाइक चाहिँ मैले पर त्यो उनीहरूको ग्यारेज रहेछ, त्यो ग्यारेजमा राखेको छु। बाइक ल्याउनुको लागि म जाँदैछु है। ल त, टक्क लगाएर दामी तरिकाले यहाँ सूर्य उदय हुँदैछ। यो चाहिँ आसामको रौता बजार। ओके, हिजो राति चाहिँ म यो आसामको रौता बजारमा यहाँ समृद्धि होटलमा बास बसेँ। सो दामी स्टे भयो। नमस्ते एभ्रिवान, र आज फेरि न्यू डे न्यू भ्लग, फेरि एउटा अर्को नयाँ कथा। आज मेरो ड्रिम डेस्टिनेसनतर्फ म जाँदैछु। सो अरुणाचल प्रदेशभित्र पर्ने गोकर्णा लेक है। सो दामी ठाउँ छ। यो रौताबाट चाहिँ तेजपुर छेउबाट जानुपर्छ भालेकपुङ, जो चाहिँ अरुणाचल आसाम बर्डरभित्र पर्छ। सो आसाम अरुणाचल बर्डरै हो। भालेकपुङमा चाहिँ आइएलपी बनाउनुपर्छ। आइएलपी चाहिँ जसरी नेपालमा इन्ट्री हुँदा भान्सार बनाउनुपर्छ, त्यसरी यहाँनिर चाहिँ आइएलपी बनाउनुपर्छ अरुणाचलमा इन्ट्री हुँदा। अनि भालुकपुङमा आइएलपी बनाइसकेपछि चाहिँ त्यहाँबाट यता बमडिला हुँदै दिराङ निस्केर चाहिँ यता सिलापास हुँदै झाङ जाने। सो आजको सायद स्टे झाङमा हुनेछ या सिलापासमा हुनेछ, अब त्यो हेरौँ बाटोमा के कस्तो समयले साथ दिन्छ। ल, यहाँबाट अब लागौँ। Right now time is 7:45 in the morning. Telimara Bhandarmari towards Bindukori road भएर जाँदैछु है त। एक्चुली आज पनि म छिटै उठेको, 4:15तिर उठेको, तर अब त्यही हो, भिडियो एडिटिङ गरेँ, स्पेस कम भएर है, त्यो यताउति गर्दा त्यतिकै टाइम बितिहाल्छ। अब 8 बज्न लाग्यो। यति बेला म त भालेकपुङमा पुग्नु पर्थ्यो, तर केही छैन, अब बिस्तारै जाउँ, हतार नगरी जाउँ। हतार नगरी गयो भने गन्तव्यमा अवश्य पुगिन्छ। र तपाईँहरू अरुणाचल प्रदेशको ट्रिपको प्लान गर्नु हुँदैछ भने चाहिँ सो तपाईँहरू बिहान दार्जिलिङबाट या सिलगढीबाट अर्ली इन the morning 4, 4:30मै हिँड्नुभयो भने चाहिँ तपाईँहरू भालेकपुङ, जो चाहिँ आसाम अरुणाचल बर्डरमा 7 या 7:30, 8 बजीभित्रमा पुग्नुहुन्छ। तर म चाहिँ अलिक ढिलो भएँ। अनि म जस्तो अलिकति 6 बजीतिर, 5:30तिर निस्किनु भयो भने चाहिँ तपाईँहरू यहीँ रौतामा बास बस्नु सक्नुहुनेछ। अनि कि चाहिँ यता बाराहाटी चारालीमा है। यो ट्रकले के लगेको? So all right everyone, time भन्नुपर्दा ठ्याक्क 8:37 भयो। ल त साथीहरू, यहाँबाट स्ट्रेट गयो भने नि पुग्छ। तेजपुर पनि यही बाटोबाट जान्छ, तर यो बाटो म पक्रिदिनँ। यहाँ गुगलले नि यो लेफ्ट नै देखाउँदैछ खालीमाराबाट, यो त सर्टकट रहेछ। सो यहाँबाट लागौँ है। अब चाहिँ यहाँबाट सर्टकट पक्रेँ त मैले। यहाँबाट 71 किलोमिटरको डिस्टेन्स देखाउँदैछ भालुकपुङ। Stay on Telimara Bhandarmari towards बिन्दुकोरी रोड, त्यही अघिको रोड रहेछ। के मजाको ठाउँ हो, हेर्नुहोस् न, दुवैपट्टि सडकको किनारतिर वृक्षहरू ठुलो ठुलो झ्याम्मै परेको। यसलाई चाहिँ ओभरटेक गरौँ ट्रकलाई चाहिँ। दामी ब्रिज आयो उतापट्टि, रेलवे स्टिल ब्रिज, यहाँनिर हल्का सानो खोला नदी। ल, आफ्टर सर्ट ब्रेक फेरि राइडलाई कन्टिन्यू गरौँ। अब चाहिँ फिलअप गर्नुपर्छ। आर्मीको शक्तिमान गाडीको ताती, बसको ताती, के डरलाग्दो लाइनअप हो, अझै आउँदो रहेछ। ये रंगापानी है ना? ये जगह का नाम क्या है? रंगापाड़ा। ल, रङ्गापाडामा चाहिँ अब फिलअप गर्ने मेसिन पनि नाङ्गो रहेछ। नाङ्गो मेसिन हो। हो गया, हो गया। फुल टाइम भयो। 1145। ल त साथीहरू, 38को माइलेज दियो। अब चाहिँ यो फ्लाइओभरबाट जाँदैछु है त। अब चाहिँ काम के छ भन्दा चाहिँ विशेष गरेर भन्नुपर्दा आसाम अरुणाचल बोर्डरमा चाहिँ आइएलपी बनाउनु छ। अब भने चाहिँ भालुपुङ रोड भएर म जाँदैछु। सो एकदम सुव्यवस्थित छ रोड। सो जुन चाहिँ अन the way छु म, सो यहाँबाट भालुकपुङ लगभग 12 या 13 किलोमिटर डिस्टेन्समा होला। सो यो ब्याकमा देख्दै गरेको लेक चाहिँ तिरिमिरी लेक। सो पहिला नै यहाँ आएर फोटो भिडियो बनाएको थिएँ। सो 2023को याद आयो क्या। त्यो समय चाहिँ हन्टर 350 थियो, अहिले चाहिँ टिभीएस रोनिन। ल एकछिन रेस्ट गर्ने, अलिकति चिया पिउने, त्यसपछि फेरि लाग्ने। अल राइट, मेरो ग्रिन टी भयो ready. Cheers. Just reach Bhalukpong, altitude 698 feet. So अहिले म भने चाहिँ आसाममा छु। अब केही अगाडि चाहिँ आसाम अरुणाचल बोर्डर। त साथीहरू, आसाम अरुणाचल बोर्डरको यो गेटबाट प्रवेश भइसकेँ त। ल, अब म अरुणाचलमा आइपुगेको अवस्था, आइएलपी बनाउनुपर्छ। सो अलिक अगाडि होला। तो यहाँ पे पार्क करना पड़ेगा। हाँ जी, हाँ जी, तो यहाँ पे बनाने का?
यहाँ पे बनाएगा?
हाँ जी सर।
ठीक है, गाड़ी को आप अच्छे से पार्क कीजिए, हाँ।
ओ ठीक है, कहाँ पे बनाएगा सर?
और पार्क कीजिए। हाँ, वहाँ जो जेरोक्स दिखाई दे रहा है ना?
कहाँ पे?
और जो जेरोक्स दिखाई दे रहा है ना?
जेरोक्स?
हाँ।
हाँ जी, हाँ जी।
जो जैसे एरो साइन किया है, वहाँ लेके जाइए।
ओ अच्छा, ठीक है, ठीक है, thank you sir.
आपका वीडियो में आपका आने मत दीजिए, हाँ।
ठीक है, ठीक है, ठीक है, thank you sir. Inner line permit यहाँ पे बनाया था ना? कितना पड़ेगा?
150 पर।
ठीक है, टाइम तो नहीं लगेगा ना? ठीक है, डॉक्यूमेंट्स क्या क्या देना पड़ेगा? आधार कार्ड और फोटो। फोटो तो नहीं है मेरे पास। और ठीक है। यस गाइस, र मेरो इनर लाइन पर्मिट चाहिँ भयो रेडी। सो यो पर्मिट चाहिँ पुलिसलाई देखाउनुपर्छ। ल, अब लगाउँ है। फाइनली अरुणाचल प्रदेशमा इन्ट्री भइसकेको अवस्था। सो यहाँबाट चाहिँ सेला पासको डिस्टेन्स चाहिँ देखाउँछ 195 किलोमिटर, अनि बमडिला चाहिँ रहेछ 101 किलोमिटर। सो पहिला बमडिला, त्यसपछि दिराङ, त्यसपछि सेला पास, अनि त्यसपछि चाहिँ जङ कि जाङ।
Welcome to Arunachal Pradesh. पुरानो ब्रिज पार गर्दै गरेको अवस्था। तवाङ 268 kilometer, Tenga 65 kilometer. So यहाँबाट चाहिँ उकालै उकालो। अब जुन चाहिँ अहिले मैले त्यो पुरानो स्टिल ब्रिज क्रस गरेँ, त्यहाँबाट उकालो चाहिँ सिङ्गल लेन स्टार्ट भयो। सो यहाँ चाहिँ स्पिड चलाउन मिल्दैन क्या। Or mans हेर्नुहोस् त, प्रेयर फ्ल्याग्स। यहाँनिर यस्तो भएछ, पहिला यहाँ क्या डरलाग्दो हिलो थियो। सो नयाँ स्टिल ब्रिज बनाएको छ यहाँनिर। यस्तो यो ढुङ्गाहरू चट्टानहरू हेर्दा उता नेपालको मनाङ मुस्ताङहरू जस्तो लाग्यो मलाई क्या, दुवै उस्तै उस्तै। यहाँनिर के वाटरफल्स छ क्या, फोटोहरू खिच्दैछ। ओ वाउ, वाह वाह, अंकल का डांस देखिए, डांस, वाह वाह, बबाल बबाल बबाल, बढ़िया बढ़िया, वाह, बहुत ही फनी अंकल है। Nice dance. Nice to meet you, sir. Nice to meet you.
YouTuber.
Yes, sir. Where are you from, sir?
Hyderabad.
Okay. Nice to meet you, sir.
YouTuber.
Ji sir. Actually यहाँ चाहिँ भन्नुपर्दा मनसुनको टाइममा आउँदा चाहिँ नि यो रोडमा यति बिघ्न वाटरफल्स भेटिन्छ कि। सो अहिले विन्टर सिजन भएर यो फल्स पनि एकदमै सुकेको पाइयो क्या। रेनी सिजनमा त क्या बब्बाल देख्छ नि यहाँनिर फल्सहरू, तर अलिकति आउनु चाहिँ गाह्रो हुन्छ रेनी सिजनमा। Nechiphu tunnel. Wow, क्या दामी है Nechiphu tunnel. Welcome to Arunachal Pradesh, the land of rising sun. Woo! Woo! क्या मजा आउँछ नि टनलभित्र राइड गर्नु क्या यो अरुणाचल प्रदेशको नेचिपु टनल। वाह, के दामी चट्टान हौ, हेर्नुहोस् न कत्रो चट्टान चाहिँ यो फोडेर बनाएको होला सडक। सुन्दरता त यहाँ छ नि, हेर्नुहोस् न कस्तो प्रकारले बनाएको होला यो। टक्कै यो वालमा चाहिँ रङ गरेको रहेछ, टाढोबाट हेर्दा मजाको देखेको, एट्र्याक्टिभ खालको एउटा आकर्षित तुल्याउने देखेको है यो वाल माथि। यहाँबाट त्यो मोनास्ट्री हो कि के मन्दिर हो कि पहाडको चोटीमा अवस्थित देखाउँदैछु तपाईँलाई। क्या मिठो नजारा, क्या दामी देख्दो रहेछ, देखाउँदैछु तपाईँलाई। यो हेर्नुहोस् तल।
पहाड थियो होला, त्यो पहाड फुटाएर चिरेर नयाँ सडकको नवनिर्माण गरेको हेर्नुहोस् न। नाग देवता मन्दिर। ओहो अच्छा, Ball of Fire Division. BRO creates, connects and cares. Tenga आइपुगेको अवस्था। ल त साथीहरू, अहिले टाइम भन्नुपर्दा 2 बज्न 10 मिनट। जस्ट स्किप टेङ्गा। कत्रो विशाल चट्टान थियो होला यहाँनिर। त्यो चट्टान फोड्नु कति टाइम लाग्यो होला? यो पहाडको बिचमा सडक बनाउनु कति टाइम लाग्यो होला हेर्नुहोस् न। मेहनत धेरै छ क्या यसको पछाडि। रूपा 2 किलोमिटर, बेलुमा 116, Bomdila 15 kilometer, Tawang 192 kilometer. एउटा कि खच्चड है। यहाँ चाहिँ दुईवटा बाटो छ। बमडिला चाहिँ लेफ्ट टर्न है। सो तवाङ, दिराङ, जङ, सिलापास चाहिँ राइट टर्न। ल अब यहाँबाट राइट टर्न लिउँ। Dirang 47 kilometer, Silapass 110, Jong 136, Tawang 186 I think.
Our hearts beat to the city streets. We began to feel the fire.
वालमा कोटेसनहरू यति मजा मजाको लेखेको छ कि when you are on road अरे, save yourself not time अरे। Wow. Time update 2:23, 2:23 in the afternoon. र म चाहिँ यहाँनिर नोर्ला रेस्टुरेन्ट बमडिलामा आइपुगेँ। सो नेपाली थाली, मोमो, चाउमिन, फ्राइड राइस, थुक्पा लेखिदिएँ कि, त्यही कारण यहाँनिर रोएको। सो दिराङ चाहिँ यहाँबाट 45, तवाङ चाहिँ 181 रहेछ। ल अब खाना खाउँ। भाइ चाहिँ यहाँ हाम्रो कालिम्पोङबाट हुनुहुन्छ है?
कालिम्पोङ गोरुबथान।
गोरुबथान। ए गोरुबथानबाट हो? ए खुसी लाग्यो नि यहाँ नेपाली थाली देख्दा, अनि यत्रो टाढो अरुणाचलमा आएर हाम्रो नेपाली भाइ देख्दा खुसी लाग्यो क्या। ल अब नेपाली थाली।
यो चाहिँ यहीँ बनेको local wine, peach wine, persimmon, यो अरू जग्गा पाउँदैन यहाँनिर चाहिँ। प्रायः जस्तो टुरिस्टहरूले नै यो बेसी मात्रामा लिने गर्छ। यहाँको चाहिँ अब अलिकति लोकल भएकोले गर्दा यहाँकोले त्यति खाँदैन, टुरिस्टहरूले चाहिँ एकदम राम्रो लागेर उनीहरूले लिएर जाने गर्छ।
सो ओके, खानासाना भयो। मैले चाहिँ किने ग्रिन एप्पलको। ल अब लागौँ यहाँबाट। सो अझै 105 किलोमिटर देखाउँदैछ सिलापास, दिराङ चाहिँ 45 किलोमिटर। ल खाना भयो एकदम दामी तरिकाले। Stay alert, stay safe, start early, drive slowly, reach safely. आनन्द भयो खानामा, मिठो खाना खाएर चाहिँ। यति टाढो जग्गामा हाम्रै उता पहाडको खाना, नेपाली खाना खान पाउँदा टाढोमा छु जस्तो लागेन क्या। म दार्जिलिङ सिक्किमतिरै घुमिरहेको एउटा आभास भयो क्या मलाई। जे होस् तर हाम्रो नेपाली भाइसँग धेरै बात भयो। उहाँ चाहिँ यता गोरुबथानको हुनुहुँदो रहेछ, यता बसेको चाहिँ 1 वर्ष भएछ। खुसी लाग्यो भाइलाई भेटेर।
Our hearts beat to the city streets. We began to feel the fire. As like tall buildings as the chemicals they take us higher. The night's young and it's just begun as she puts her hand in mine.
कर्भ्स त यति बिघ्न छ कि यहाँनिर टर्निङहरू अनगन्ती छ, गनेर नि गनि नसक्नु छ टर्निङहरू क्या। तर स्पिड चाहिँ चलाउनु हुँदैन यो रोडमा चाहिँ। यतातिरको ड्राइभरहरू यति साह्रो बुझ्छ कि, यति साह्रो अन्डरस्ट्यान्डिङ छ कि अलिकति हर्न मात्रै बजाउनुपर्छ, ओभरटेक गर्दा गाडी स्लो गरिहाल्छ क्या। अनि जुन चाहिँ हिजो म आसाम होटलमा बसेँ, त्यहाँको आसामिजहरूले नि एउटा यस्तो राम्रो बर्ताव गरेको कस्टमरसँग, दामी लाग्यो क्या। यस, दिराङ आइपुगेको अवस्था। क्या मजाको नि, दामी। ल, यहाँ पनि मनाङहरू जस्तो हेर्नुहोस् न। कितना लिटर लगा? 5 litre. So all right, just reach Dirang. So मेरो साथीहरू ढुक्क लगाएर त्यहाँनिर पार्क गरेको छु। अनि यहाँनिर चाहिँ कालो चिया अर्डर गरेको छु, कालो चिया पिउने। सरर हावा चल्दैछ, चिसो मौसम छ। ल, चिया पिउने, त्यसपछि यहीँ बस्ने कि माथितिर गएर बस्ने डिसाइड गर्छु। ल, चिसो चिसो मौसममा तातो तातो चियाको चुस्की। सो के तातो कालो कफी, तातो कली। सो के तातो चिया पिइसकेपछि अब राइडलाई कन्टिन्यू गरौँ। सो के लगाऊ। अब दिराङमा चाहिँ भन्नुपर्दा त्यस्तो खासै घुम्ने जग्गा छैन क्या। सो यहाँ चाहिँ एक्चुअली बस्नको लागि चाहिँ ठिक छ। होटलहरू, होमस्टेहरू है, अनि खाना बस्नको लागि ठिक छ, चिल गर्ने जग्गा भनौँ न। दिराङ मोनेस्ट्री चाहिँ छ। सो म दिराङ प्रपर यो टाउनमा चाहिँ बस्दिनँ, अलिक माथितिर यसो होमस्टेहरू खोज्छु, किनभने म चाहिँ भोलि अलिकति धेरै नै जग्गा कभर गरौँ भन्दैछु है। ल, त्यसैले म चाहिँ तातो चिया पिएर चाहिँ म लागेँ दिराङ बजारबाट चाहिँ। सो तपाईँहरू यहाँनिर स्टे गर्नु सक्नुहुन्छ दिराङमा। दिराङमा स्टे गरेर तपाईँहरू सिलापा, जङ, तमाङ एक्सप्लोर गर्नु सक्नुहुनेछ है त।
Bro, nang tamsa tu ni? Le, बात करिए।
कितना बोल रहे हैं?
आप बात करिए तो।
हाँ जी, हाँ जी, बोलिए तो।
हाँ जी भैया।
मैं अकेला अकेला हूँ, एक दिन के लिए, आज के लिए। All right everyone, अहिले बेलुकीको ग्रिन टी पिउँदैछु। यो चाहिँ ग्रिन टी हो है साथी, फेरि अर्को होइन नि फेरि। सो अहिले म चाहिँ छु दिराङदेखि 3-4 किलोमिटर माथि रामाखाम भन्ने यो ठाउँको चाहिँ कुन्जाङ होमस्टेमा बसेको छु। सो आजको राइड ठिकठाक रह्यो, त्यस्तो रस्ट राइड रहेन हिजो जस्तो। ल, फटाफट चिया पिउने, त्यसपछि तपाईँलाई रुम देखाउनेछु है। ल, आजको मेरो यो कुन्जाङ होमस्टेको रुम चाहिँ यस्तो छ। यो चाहिँ एक्चुअली कपल्सको लागि हो, तर मैले रिक्वेस्ट गरेर चाहिँ सिङ्गलमा मिलाइदियो, सिङ्गल पर्सनको लागि। त्यहाँ टेबल है, चेयर, अनि वासरुम चाहिँ यस्तो छ, गिजर भएको। ठिक छ।
मेन कुरो मलाई चाहिएको चाहिँ यो ह्याङ्गर, टक्क राइडिङ गियर्स झुन्डाउन है। टक्क त्यहाँनिर फोन र यो माइक मिनी, डिजेआईको माइक मिनी चार्जमा हालिरहेको छु। ल त, अब एकछिन भिडियो एडिटिङ गर्छु, त्यसपछि डिनर खाएर चाहिँ रेस्ट गर्ने।